हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म आफ्नो माइती घर जाँदैछु। यो चाहिँ मेरो ह्यान्डब्याग अनि यो चाहिँ मेरो कपी किताबको ब्याग। अब जहाँ गयो त्यहीँ बोक्नु पऱ्यो आफ्नो कपी किताब पनि। अहिले चाहिँ म यहाँ रोडनिर गाडीको वेट गरिरहेको छु। अब हाइसमा जानु पर्ला। अब आजभोलि चाहिँ भाडा चाहिँ महँगो भएको छ, के गर्ने, त्यही पनि यताउता हामीले जानै पऱ्यो। यहाँनिर उभिएको छु म। यो चाहिँ रोड अनि यहाँदेखि उतानिरको चाहिँ हाम्रो घर हो, त्यो ब्लू कलरको, ग्रिन कलरको चाहिँ। अहिले वनसमिति चोकमा पुगिसकेँ। मेरो भाइ मलाई लिनको लागि आएछ। अब यहाँनिर केही सामान किनेर अनि घरतिर लाग्नुपर्छ। अब चाहिँ म यहाँ घरनिर पुगिसकेँ। यो चाहिँ हाम्रो घर।
यो चाहिँ मेरो घर।
यो मेरो भाइ अनि उहाँ चाहिँ मम्मी। यो चाहिँ हाम्रो घरको पप्पी। पप्पी। अहिले चाहिँ दिदी आया खुसीमा बाबुले चटपटे बनाएको छ। अब हम चटपटे खानु। यो मेरो भाग आफू पुरा पुरा परातमा खान छ। मम्मीले लेखाएर राखेको नै खै अब कसो बनाएको छ? चाखौँ खै कसो बनाइरहेछ। ठिकै बनाइरहेछ, तर हल्का बढी चुक्लो छ। मम्मी बढी चुकाले भन्ने तुलाई। ठिक छ। मम्मी चाहिँ अहिले गाई बाँध्नु गएर, अब बाबुले बनाइहालेर अन्त खानै पऱ्यो। हिजो म यहाँ पुगेँ। आज बिहानै मम्मी चाहिँ मामा घर जानुभयो र घरको जिम्मेवारी, मतलब गाई र बाख्राको जिम्मेवारी म र बाबुलाई दिएर जानुभयो। त्यही भएर अब गाईलाई पानी दिनु पर्यो, पराल दिनु पर्यो। अनि अहिले त गर्मी छ, एकछिनपछि खेततिर चराउनलाई लग्नुपर्ने छ। अब यो पानी गाईलाई दिनलाई लग्दैछु म। यो चाहिँ हाम्रो घरको बाख्रो। अनि यो चाहिँ हाम्रो मम्मीको गाई। त्यसै पानी त नखाने रहेछ। अब यसमा यसलाई ब्रान हाल्नुपर्ने रहेछ। यो चाहिँ हाम्रो घरको सानो मुनि हो, यो चाहिँ मुनि। अब गाईलाई पराल दिनुको लागि यहाँबाट पराल निकाल्नु पर्ने हो, तर यो त पुरै अहिले चाहिँ यिनीहरूलाई पानी दिएर पराल हालेँ, एकछिनमा लग्नुपर्ने हो त चराउनलाई। अब चाहिँ हामी गाईलाई खेततिर डोर्याउनको लागि लग्दैछौँ। अब सक्ने हो कि नै पहिला त्यो छ समस्या त। माथि जानु। यो कहाँ हो यो खोल्नु? यहाँ हथौडो लिएर आएँ यहाँ। आउनु आउनु आ। अहिले चाहिँ हामीले गाई र बाख्रालाई डोराएर आयौँ। अब यिनीहरूलाई घर लग्नको लागि त पछि साँझतिर मम्मी आइहाल्नुहुन्छ। हामीले चाहिँ अहिले बाँध्ने काम मात्र गऱ्यौँ र आजलाई यति नै। अब अर्को भिडियोमा भेट हुने नै छ हाम्रो।